बीजेपीले गोर्खाल्याण्ड दिनु अहिले दिनु हामी थाप्छौँ नि, we are ready. तर खोइ 4 टर्म दिउँ त बीजेपीलाई, खोइ लु भन्नुहोस् त। यति बिना झुकायो, यति बिना झुकायो, केही नदी भोट पायो। उनीहरूले नसा पक्रिसकेको छ नि त हाम्रो, हामी लठुवाहरू बस्छ पहाडमा भनेर, जे भन्दा म चाहिँ यिनीहरूलाई भनेर। अब आउँछ फेरि तपाईँहरूलाई मैले भन्दैछु फेरि, अब के होइन 2 महिनादेखि तपाईँहरूको छेउमा आइपुगेछ माटो भन्छ, बुझ्नुभयो नि? अनीत थापालाई जाति विरोधी बनाउँछ मोबाइलमा पुरा तपाईँहरूको अगाडि, बुझ्नुभयो? अनि तपाईँहरू फेरि हो अनीत थापा जाति विरोधी भन्ने अस्ति पालि त बिसवटा जान्छ फेरि। तपाईँहरू अनीत थापा उठ्दाखेरि बिसवटा वार्ड जिताएको नि त, त्यहाँदेखि फेरि गोर्खाल्याण्ड छेउमा हुँदा फेरि बिसवटा वार्ड त्यताबाट दिल्लीपट्टि लानुभयो। अन्त ढिलो छिटो ढिलो छिटो कहिले हामी अगाडि बढ्नु भन्नुहोस् त? हामी स्टेटसँग मिलेर काम गर्नुपर्छ। यो जीटीए स्टेट एक्टको अन्डरमा बनिएको जीटीए, जहाँ चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले साइन गरेर दिएको चिज हो, तर हामी स्टेटसँग मिलेर बसेर काम गर्नुपर्छ। म हेर्नुहोस्, म नडराइ भन्छु, म डराउँदिनँ बोल्नुको लागि, जे छ फ्याक्ट भनेर म राजनीति गर्छु, म पर्फर्मेन्समाथि पोलिटिक्स गर्छु। अरू लिडरहरू स्टेटसँग मिल्छ भन्दाखेरि तपाईँहरूले भोट दिन डराउँछ नि त, बङ्गालसँग मिल्यो भने चाहिँ ए हाम्रोले भोट दिँदैन भनेर अरू लिडरहरू डराउँछ। हुनु दिँदैन तपाईँहरूले भोट अब बङ्गालसँग मिल्यो भने त। मलाई दिनुहोस् नदिनुहोस्, म जहिलेसम्म छु म चाहिँ मेरो पब्लिकलाई नडाटी काम गर्छु, जहिलेसम्म म लिडरमा छु। किन मैले त बुझिसकेँ नि त, हामीलाई यस्तो बिना झुकाउँदैन, म चाहिँ लठुवा हुँदिनँ। म जहिलेसम्म छु म स्टेट गभर्मेन्टसँग मिलेर काम गर्छु। किन मेरो मान्छेलाई नोकरी चाहिएको छ, बाटो चाहिएको छ, पानी चाहिएको छ, समाज घर चाहिएको छ, सबै कुरो घर घरमा जाँदाखेरि त्यही कुरा मात्रै हुन्छ। अनि त्यो कसले गर्छ? स्टेट गभर्मेन्टले त गर्छ। हेर्नुहोस्, जो इलेक्सनमा आउँदाखेरि, इलेक्सनको टाइममा आउँछ, अब ठुल्ठुलो लिडरहरू आउँछ यहाँ हेर्नुहोस्, अब आएर यति बिना फुकेर जान्छ, गाली त बेसी मलाई नै गर्छ, मलाई याद छ, तर गालीले मलाई केही हुँदैन। त्यही कारण हेर्नुहोस्, हामी आँखा र कान खोलेर बस्नुपर्छ अनि अगाडि प्रोग्रेसपट्टि लाग्नुपर्छ।